एकपटक फेरि हेर्नुहोस् त यो दृश्य। यो दृश्य हेर्दा सडकभित्रै बिजुलीका खम्बा राखी कहाँको सडक खण्ड कालोपत्रे गरिएको होला भन्ने जिज्ञासा जो कोहीलाई लाग्न सक्छ। यो देशकै राजधानी काठमाडौँका सडक खण्डको वास्तविकता हो, जहाँ सडकहरू कालोपत्रे त गरिएका छन् तर बिजुलीका खम्बा भने सडकको बीचमै बेवारिसे झैँ ठडिरहेका छन्। यस्ता लापरवाहीका साथ कालोपत्रे गरिएका मध्ये काठमाडौँको गङ्गोपुर चोकदेखि गल्पो पाखासम्मको सडक, सामाखुसी खोला छेउको रानीबारी मार्ग लगायतका दर्जनौं सडकहरू छन्, जहाँ अव्यवस्थित बिजुलीका खम्बाहरू नसारी कालोपत्रे गरिएको छ। यसरी बीचमा ठडिएका खम्बाका कारण सवारी दुर्घटनाको ग्राफ बढेको छ। साथै दुर्घटनामा परी ज्यान जाने जोखिम समेत बढेको सर्वसाधारणको गुनासो छ।
तपाईँको बिचमा पोल हुनाले कस्तो भने अब यहाँबाट सिधा जानलाई पनि हेर्नुहोस् न हजुर, अब यहाँबाट जाँदाखेरि अलिकति बिचमा ग्याप भएको भएर पुरा त्यो बिचको चाहिँ नि यो उसले गर्दाखेरि अलिकति एक्सिडेन्ट धेरै केसहरू पर्ने भएर असुरक्षित छ कि यो बाटो चाहिँ।
यहाँ चाहिँ धेरै एक्सिडेन्ट भइरहेको हुन्छ यसमा हैन। हामीले हटाउनु भनेर अब त्यो टेलिफोनमा जाँदाखेरि पनि उसले उ गरेर के अलिकति मतलब गरेन, त्यही भएको भएर अब यो चाहिँ धेरै यो ठाउँमा त्यहाँदेखि त्यहाँसम्म चाहिँ धेरै एक्सिडेन्ट भइरहेको हुन्छ।
विगत 3 वर्षदेखि रानीबारीको सो क्षेत्रमा सडकभित्रै बिजुलीका खम्बाहरू हटाइएको छैन, जसकारण त्यहाँका बासिन्दाहरूले विभिन्न समस्याहरू झेल्दै आएका छन्। बाटोमै भएको खम्बाका कारण उनीहरूलाई बाटो काट्न समस्या भइरहेको छ। साथै सो स्थानमा फुटपाथको समस्या समेत भएकाले बाटोबाटै हिँड्नुपर्ने बाध्यता छ, जसले कतिबेला कस्तो दुर्घटना घट्छ भन्ने त्रासले पनि ढुक्क हुन सकिने स्थिति नभएको उनीहरूको गुनासो छ। यस्तै आफूहरूले पटक पटक ताकेता गर्दा समेत सम्बन्धित निकायले कानमा तेल हालेर बसेको उनीहरूको तर्क छ।
बाटो काट्न गाह्रो छ, बिहान बेलुका हिँड्दा गाह्रो छ, बच्चाहरू नि कसरी बाटो काट्ने भन्ने छ। अब हामीलाई नि यो पोल छ, कसरी बाटो काट्ने भन्ने। यहाँ त धेरै गाडीहरू ढलिरहन्छ नि, तर यो राम्रो गर्न चाहिँ पर्ने हो कि गर्नुहुन्न, मुखले मात्रै भन्ने केही छैन, सरकारले नि हेर्न पर्ने हो खास गरी भन्ने हो।
यस्ता समस्या रिङ रोडका कतिपय स्थानहरूमा पनि यथावत नै छन्। झन राजधानीका भित्री सडकमा बीच बाटोमै खम्बा ठड्याइएर कालो पत्रे गोरिएका धेरै सडक छन्, जसले सो बाटो भएर यात्रा गर्नेहरूलाई जोखिम मोलेरै यात्रा गर्न बाध्य बनाएको त छ नै, बाटै छेउमा पसल गर्नेहरूलाई समेत कतिबेला बाइक स्कुटर खम्बामा ठोकिएर पसलतिर छिर्लान् कि भन्ने डर छ।
दुर्घटना भन्ने बित्तिकै त अब चाहिँ के अरे कोही अपाङ्ग होला, कोही के होला होइन र, त्यही हो। अब म्याक्सिमम् भनेको तपाईँको पढ्ने बालबच्चाहरू स्कुल एरिया बढी छ नि त्यसमा, त्यो बालबच्चाहरूलाई अब बुढाबुढीहरूलाई यो फुटपाथ नभएको कारणले गर्दाखेरिमा चाहिँ के अरे बालबच्चाहरूलाई सबैलाई समस्या पर्छ, जोखिम अब त्यही हो, ज्यान जाने स्थिति, अब पढ्ने बच्चाहरूले पढ्न नपाउने स्थिति हुन पनि सक्छ कहिलेकाहीँ, त्यही हो।
यो त 100% लाग्छ, किनकि हामी हिँडिरहेको मान्छेलाई पनि हामीलाई अप्ठ्यारो छ, त्यो कुनै बेला त्यसरी आएर ठोकिएला भन्ने डर हामीलाई त हुन्छ। अब हामी सुरक्षित कुनै पनि सुरक्षितमा छैनौँ, यहाँ बसेर सुरक्षित छैन, हामी बाटोमा बसेर पसलमा बसेर सुरक्षित छैनौँ। ल
बीच सडकमा बिजुलीको पोल, विभिन्न स्थानमा लत्रिएका तार, भूमिगत तार व्यवस्थापन तथा अन्य कारण सडकमा खनिएका खाडल लगायतका कारण पनि राजधानीका सडकहरू जोखिमयुक्त बन्दै गएका छन्। तर यसतर्फ सम्बन्धित निकायहरू दोषारोपणमै व्यस्त हुँदा सडकको अवस्था सुधार हुन सकेको छैन, जसकारण पैदल यात्रुदेखि सवारी चालकका साथै स्थानीयले समेत हैरानी खेप्न बाध्य बनेका छन्। साथै खम्बामा ठोकिएर दुर्घटनामा परी ज्यान गुमाउनेहरूको संख्या पनि बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।